अलि राम्रोसँग हेर, अलि राम्रोसँग हेर। अझ के चिन्दैन? आफ्नो सन्तानलाई त हिँडेको खाएको एउटा पाइलोबाट पनि चिनिन्छ है, एउटा व्यवहारले चिनिन्छ आफ्नो सन्तान, आफ्नो रगतलाई त। अझ चिनेनौ कि अझै चिनाउनु पर्यो? चिन्यौ कि चिनेनौ? छोरी भन्दैछु मैले, हिजो गर्भमा लिएर गएको 3 महिना पेटमा त्यही छोरी हो यो। नरो भने नरो के, मैले चिनारी दिन्छु भनेको थिएँ, दिएर छाडे। त्यो यो तेरो बाउ हो, यता तेरो दाई, तेरी भाउजू। आजदेखि मैले चिनाइदिएँ, मलाई यही गर्नु थियो। अब मलाई जहाँ गए पनि मलाई शान्ति मिल्छ। मैले गरिदिने कुरा गराएँ, तँलाई एउटा प्रमाण दिन्छु भनेको थिएँ, दिएँ। लु आफ्नो दाई भाउजू आफ्नो बाउ हेर, तेरा सन्तान तेरो।
होइन, के कुरा गरेर क्या आमा तपाईँले? पत्यारै नलाग्ने कुरा। मलाई त अहिलेसम्म विश्वासै लागेको छैन। के हो, के कुरो?
अब किन विश्वास लाग्नु पर्यो त? कुरो यही हो, मैले जे गरेँ यही गरेँ भन्थ्यौ नि हिजो अस्ति, किन ल्याएर राखेकी यो को हो हाम्रो भनेर। हो, यही नाता प्रमाण गराउनको लागि मैले यसलाई ल्याएर यहाँ राखेकी हुँ। हिजो अस्ति बाउले भन्यो कि होइनन्, यहीँ बसेर भन्यो कि 3 महिनाको गर्भ लिएर गएकी हो भनेर। त्यही गर्भबाट जन्मेकी छोरी हो यो।
साँच्ची नै हो आमा?
साँच्ची नै त हो त, नत्र होइन भने होइन। ल अझै छिनोफानो गर के यही हो, त्यो गर्भबाट ल। यसले पहिले मलाई कुरा गरेको थियो, यसको र मेरो धेरै वर्ष अगाडि चिनजान थियो।
यो त हाम्रो बहिनी पो रहेछ।
यसलाई र मलाई त पहिल्यै थाहा थियो, त्यही भएर मैले यसलाई ल्याएर यो घरमा राखेकी हुँ। आज मैले यो कुरा यसलाई गराउँछु, यो प्रमाण दिन्छु भनेर ल्याएर राखेको, मैले दिएँ पनि प्रमाण। यो तिम्री बहिनी हो, यिनकी छोरी हो, 3 महिनामा गर्भमा लिएर गएको छोरी यही हो। मैले प्रमाण दिएँ। लु अब के के सोध्छौ, के के दुःख पाई, कहाँ कहाँ हिँडी, खाई खाइन, कसरी ल्याएर मैले यो घरमा राखेँ, यसैले भन्छे। मैले के भन्नु, मैले एउटा चिनारी बनाइदिन्छु भनेको थिएँ, एउटा चिनारी बनाइदिएँ। अब यिनी बुढाको रगत हो क्यारे, कतातिर पर्खेर बसेका छौ आफ्नो छोरीलाई आएर एउटा अलिकति माया दया छैन, अझ यत्रो उमेर भएपछि चिनजान गराइदिँदा पनि अझ
के सुनायो नि तिमीहरूले, यस्तो के सुनायो? मेरो त भकना छुटो, मेरो त मुटुमा गाँठो पर्यो।
गाँठो पर्छ, पापी अपराधी हौ, गाँठो पर्छ। तिमीलाई यस्तो थाहा भए त म किन आउँथेँ र यो अपराधीसित, म किन आउँथेँ र? अझ आफ्नो सन्तानको माया दया छैन, अझ टाढा अलग्ग बस्नु छ।
म मेरो बाबा हुँदा हुँदै अनाथ जस्तो भएर बाँच्नु पर्यो मैले। मेरो जिन्दगी कति तनाव रहेछ। मान्छेबाट जन्मेर के गर्नु मैले? मेरो आफन्त बिना म हुर्केँ बढेँ, आज म एक्लो भएको थिएँ।
नरो बहिनी नरो, अब तेरो हामी छौँ, नरो। किन पिरमा किन रुन्छस् अब? अब खुसी भएर बस। हामीले पनि एउटा बहिनी पायौँ, दिदी बहिनी थिएन है बा।
हो छोरा हो।
अब आमा जस्तै भाउजू थिए, बाउ छँदैछन्, दाइ छँदैछु, किन रुन्छस्?
निर्मलीतिर मलाई यहाँ ल्याइदिँदा नभए म यत्तिकै बाउ बिना भनेर मलाई कतिले हेप्थे, कतिले कुरा काट्थे।
अब गएको कुरा छोड्दै अब त यो घरको सयपत्री फुल जस्तो भएर बस। तँलाई सबैले यहाँ माया गर्छन्।
लु बाबा नरो, लु हिँड भित्र उठ, उठ भित्र उठ, हिँड भने उठ, उठ उठ के उठ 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 उठ, लु भित्र हिँड्नु, लु भित्र हिँड। नरो भने नरो क्या, अब किन रुनु पर्यो? जिउनु त भइसक्यो त,
लडिँदैन बिस्तारै हिँड्नु, बिस्तारै।
किन रुनु पर्यो भने क्या, रुँदै भित्र बस्छन्।
मरेको मुर्दा जस्तै गरेर त किन हो यस्तो?
परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ। अहिले सोच्दै नसोचेको कुरा कसरी यस्तो भयो, के गर्ने? सोच्दै नसोचेको, थाहै नभएको कुरा एक्कासी यतिसम्म भयो। हुन त हाम्रै आमालाई त थाहा रहेछ नि, अहिलेसम्म किन भनिनन्, किन लुकाएर राखिराख्यो होला? उसलाई पनि मेरो बाउ भन्ने त थाहा रहेछ क्यारे, त्यही भएर यहाँ आएर बसेकी रहेछन्। अहिले त बाले नै गर्भसहित लिएर गएकी थिए भनेर कुरा खोले। कुरा खोलिसकेपछि अनि चाचरले फेरि यहाँ घरमा सबै कुरा मैले भन्न खोज्दा खोज्दै पनि सकिरहेको थिइनँ। उसले आएर खोल्दी कुरा सबै भनिदिए सबैको अगाडि। यति थाहा भएपछि पो आमाले अनि छोरी हो भन्ने चिनायो त, नत्र त कसरी चिनाउँथ्यो र? नत्र त कहिलेसम्म पो गुपचुपमा राख्थ्यो होला।
के भयो फेरि, के गर्नु बसिरहेको?
के हुनु, हेर्नु न, समयले परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुर्याउँदो रहेछ, कस्तो कस्तो कुरा थाहा पाउनु पर्ने रहेछ, सोच्दै नसोचेको कुरा। यही हाम्रो बाका छोरीको बारेमा त्यही सोचिरहेको छु म त।
त्यही त भने, हाम्रो बा पापी हुन् के पापी?
त्यसरी पापी नै चाहिँ नभनिहाल्नुहोस् बालाई पनि, बिचरा अब के थाहा त, पहिला पनि सानो छ उन्जेल छोरालाई हुर्काउँदैमा ठिक्क भयो होला, पछि पनि खोज्न त खोजेका रहेछन्। पापी नै भन्न त हुँदैन, अब के पापी यस्तो उस्तो भनेर टर्चर दिने काम पनि गर्न हुँदैन बालाई। अब यहाँ आएर बस्दा पनि खै केही थाहा भएन, चिनेको भए थाहा भएको भए त पहिले भनिहाल्नुहुन्थ्यो होला नि।
हुन त हो तैँले भने, अब त्यो आमाले पनि छोरीलाई भन्ने भए हुन्थ्यो नि, तेरो बाउ यो हो ऊ हो भनेर उनले नि भनेनन्। हुन त आमाको पनि दोष छ, बाउलाई मात्रै के दोष?
खै
तेरो कुरा पनि ठिकै हो बुढी। हुन त
आमाले पनि यसको बाउलाई त जिम्मा लाउनु पर्छ मैले भनेर पहिल्यै त्यति गरिदिनु भएको भएदेखि हुन्थ्यो। आमाले पनि केही वास्ता गर्नु भएन। बाको मात्रै गल्ती चाहिँ होइन, आमाको पनि गल्ती हो हुन त। अर्काको गर्भ ल्याइसकेपछि बाउसित चिनजान गराइदिनुपर्छ। 5 वर्ष 10 वर्ष त आमासँग बस्ने अधिकार हुन्छ बच्चाको। उमेर पुगिसकेपछि त उसको बाउ खोजिदिनुपर्छ मैले भनेर जान्नुपर्ने हो। आमाले नै त्यति नगरिदिइसकेपछि बिचरा बालाई त के थाहा।
अब यो जिन्दगी सोचे जस्तो हुन्न के बुढी, अब पिर गरेर भएन, अब शान्त भएर कामधाम गर्नु पर्यो। अब तैँले मलाई बिहा गर्नु भनेर खोज्यो, केटी खोज्या केटी बाउलाई बिहा हुनु, अब सन्तान खोज्दा बाउको नि सन्तान नहुनु, हाम्रो नि सन्तान नहुनु, अनि फेरि ऊ कहिले नदेखेका सन्तान चाहिँ यहाँ आएर घरमा आएर भित्रिनु, सोचे जस्तो हुँदो रहेछ त। अब यो चिन्ता गरेर काम छैन।
हुन त त्यही होला,
परिस्थितिले मान्छेको जिन्दगी जहाँ डोराउँछ त्यसको पछि पछि हिँड्ने हो। हामीले जे सोचे सोचे जस्तो हुन्न। कुरो बुझिस् नि बुढी? त्यो भएर पिर गरेर काम छैन, यो भएन त्यो भएन, सन्तान भएन के भएन, अब म अर्को श्रीमती नभए म चुप लाएर बसिरहेको किन? मैले बुझेर यस्तै कुराहरू बुझेर त हो नि। त्यो भएर यो कुराहरू भौतारिन छोडिदिए, चिन्ता गर्न छोडिदिए, चिन्ताले आफैलाई खान्छ। अब आनन्द लिएर कर्म गर्दै जाने हो, कर्मको फल आफै आउँछ, भगवान्ले दिन्छन्। यसरी बसेर हुन्छ यहाँ, त्यो टोलाएर हुन्छ।
हुन त हो, तपाईँले भनेको नि ठिकै हो। हुन त अब आफूले भने जस्तो हुने भएको भए, सोचे जस्तो हुने भएको भए हाम्रो नि सन्तान हुन्थ्यो, तपाईँको अर्को बिहे पनि हुन्थ्यो होला, गर्न खोज्दा खोज्दै भएन।
हेर, अब यो मेरो बिएससीको चक्करमा नलाग् त। अब मेरो मन मरिसक्यो, अब मलाई बिएससी पनि गर्नु छैन। अब यो उमेरमा आएर समय परिस्थितिले हाम्रो एउटा बहिनी घरमा भित्राइदिएको छ, म त्यसमा साह्रै खुसी छु। अब मलाई त्यही सन्तान जस्तै लागेको छ। अब त पनि यसमा खुसी नै होलिस्, किन टोलाउँछस् कि?
खुसी त म पनि यति खुसी पनि छैन नि। आफैले छोराछोरी पाएको, आफ्नै छोरी जस्तो, आफ्नै बहिनी जस्तो। एक्लै छु म, न छोराछोरी छन् न कोही छन्, न देउरानी जेठानी न नन्दा आमाजु जस्तो लाग्थ्यो। आजबाट त म पनि एक्लो छैन भन्ने नै महसुस भइरहेको छु नि।
त्यही त।
त्यसमा त म पनि धेरै खुसी छु नि बुढा।
अब तँलाई हामीलाई काम पनि सघाउँछ। अब एकजना बाहिर गयो होला, अर्कोजनालाई साथी पनि भयो घरमा, उसलाई बोल्ने साथी भयो, गफ गर्ने साथी भयो। ल हेर त कति राम्रो श्री स्वभावकी छे, दाजुभाइ बाबुआमा भनेपछि पुतुक्क हुन्छ। अब त्यो सौतनी आमासँग नि उसैले लिएर आएको सौतनी आमाले नै कति खुसी छ।
कहाँबाट अहिले यो उमेरमा आएर आफै खोज्दै खोज्दै आएर घरमै आइदियो।
अब उनको निधारमा चाहिँ त्यो छोरीको निधारमा यही बेलामा बाबुआमा बाबुसँग भेटाउनु थियो, त्यही भएर यतिखेर भेट्यो नि। नभए त्यो आमा ल्याएर राखेको कति दिन भइसक्यो, त्यसले भन्दैन भने किन बसेकिन् कि त्यो माथिबाट त्यो भन्ने मन नलगाएको हो त्यो, त्यस्तो लाग्छ मलाई त।
हुन त त्यही होला, जुन कुराको पनि समय आउनु पर्ने रहेछ, समय नआइकन आफूले बल गरेर केही कुरा हुँदो रहेछ।
बाउ पापी रहेछ भनेर त्यस्तो नसोच छोरी। के गर्नु, समय र परिस्थितिले त्यस्तै गरायो। मैले पनि चाहेर गरेको त कहाँ हो र। ओह, तिमी 3 महिनाको गर्भमा थियौ आमाको, त्यतिखेर मलाई ढाँटेर छलेर ऊ अब माइत गएर बस्छु भनी दाइ पनि लिएर सँगै पछि म धेरैचोटि गएँ लिनलाई, लाठी र मुङ्ग्री गरेर मलाई अनुहारै थुकिदिएर दुनियाँ गरी तेरो लागि म मरेँ सधैँ दिनको लागि, त के के खोज्न आएको, पर्दैन आउनु, तेरो अनुहार हेर्नु छैन मलाई भनेर भनी छोरो ल्याउन कति कोसिस गरेँ तेरो दाइलाई, त्यसलाई धरी ल्याउन दिनँ। पछि लास्टमा अब त्यसको बुद्धि त्यस्तै भयो, उसले गु खायो भनेर म पनि खान मिल्दैन, म घर एकचोटि फेरि फकाएर ल्याउँछु भनेर म गएँ। जाँदाखेरि त गइसकेको रहेछ अर्कैसँग, अर्कैसँग गइसकेको रहेछ। अब कहाँ गई के गरी उसको माइतीलाई पनि कसैलाई थाहा रहेनछ। के गर्नु छोरी, दुःख मनाउनु नगर। अब लिन त म जहाँ गएकै हो, अब यहाँ पनि केही न्यु थिएन उसलाई, त्यस्तो साह्रो गाह्रो केही थिएन। तेरो दाइ पनि 3 वर्षको थियो, ऊ कति बिमारी भयो, कहाँ कहाँ लगेँ, कति ठाउँ यो नेपालभरि आएर जाति जातिभरि दबाई मुना कुदाएँ, काहीँ केही पत्तो लागेन।
मेरो भाग्यमा यस्तै छ, आमाले पेटमा बोकेर लिएर गएर अर्काको घरमा जन्म दिए। त्यो सौतेनी बाउले बिहान बेलुकै 24 घन्टा अनाथ जस्तो मलाई टोका सानिरहन्थ्यो। कति रुन्थेँ म, कति चिच्याउँथेँ। आज बाबुआमा हुँदा हुँदै म टुहुरी भएर बसेको रहेछु भनेर अलिकति दुःख त लागेको छ, तर दोष दिन्न, मेरो भाग्यको खेलै यस्तो थियो होला, मलाई भाग्यले यस्तै जुराएको थियो होला। आज तपाईँसँग भेट्नुको कारण पनि त्यही मेरै निर्मलीबाट हो, नभए अझै पनि मलाई के थाहा हुन्थ्यो र तपाईँ यहाँ हुनुहुन्छ भनेर। त्यसले पनि आफ्नो भाग्य नै गुमाएकी छे। म जहाँ भए पनि त्यसलाई सधैँ माया गर्नु है बा।
नहो छोरी, जे हुनुभयो बितेका कुराहरू सम्झेर रुनु हुँदैन। तिमी त धेरै अगाडि आएकी हौ, यहाँ आएपछि तिमीलाई त थाहा रहेछ मेरो बाउ यही हो भनेर। त्यतिखेर आएर मलाई खुलस्त कुरा गरिदिएको थियो भने यतिखेर यी कुराहरू पचिसक्ने थियो, पुरानो भइसक्ने थियो। तिमीले त्यो कुरा गर्दै गरेनौ बा, के गर्नु? अहिले यस्तो दुःख पाएर कुरा गर्नुपर्ने पनि थिएन।
मलाई नि भन्न त मन थियो, तर मैले सबै कुरा बुझिसकेर सबै कुरालाई समेटिसकेर बल्ल खुलासा गर्न लगाएको हो यो। मैले थाहा पाए पनि नपाए जस्तो भएर बस्नु पर्यो आफ्नो बाउको अगाडि। म कसैलाई दोष दिन्न, मेरो भाग्यमा लेखेको कुरा सबै थोक पुग्छ, देखेकाले हुँदैन। तपाईँसँग चिनारी हुन पाएँ, मेरो बा हो भनेर मैले बाबुआमादेखि टाढा भएर पनि आज यो उमेरमा आएर चिन्न पाएँ।
त्यही खुसी छु बाबु, खुसी छु।
यस्तो कुरा पनि छुपाउनु हुन्थ्यो त छोरी, पहिले नै भनेको थियो भनेदेखि म पनि त छोरी भनेर ल्याएर भित्र्याउँथेँ होला, राख्थेँ होला यहाँ। मैले
विगतका दिनलाई नसम्झिनु भए अब जे भयो भयो, अबको दिनमा चाहिँ राम्रो होस्। मैले बाको सहारा पाएँ, म टाढा भए पनि मेरो बा छन् आमा छन् भन्न पाएँ। कति अभागी रहेछु, कति अभागी रहेछु भनेर आज थाहा भयो मलाई।
तिमीलाई कति गाली सराप गरेँ, कति कराएँ, कति कुट्न खोजेँ। त्यस्तो थाहा भएको थियो भने मेरो छोरी भनेर म ल्याएर भित्र राख्थेँ होला। त्यसरी अर्कैमा तडपेर बस्नुपर्ने थिएन छोरी। अब नरौ, जे हुनुभयो। अब हामी बाउ छोरी भेट भएको छ, सबैभन्दा ठुलो कुरो यही हो। भगवान्सँग प्रार्थना गरिरहेको थिएँ मैले पनि। नरौ लु नरौ,
फेरि बाउ छोरीको के को रुवाबासी हो, अब जे हुनु त भइसक्यो, अब अझै पनि के गुनासो छ, फेरि अझै पनि के बाँकी छ?
केही होइन, केही होइन। अरू त के हुन्थ्यो, कपडा सपडा सबै माथि छ, लिन जानुपर्ने भनेर भन्छन् नि, अरू के भन्नु र।
अनि किन रोकी त फेरि यो?
ल्याउँला
ल्याउँछ त उसको कपडा के?
आमालाई भनेर लिएर गए पनि भयो, तेरो दाइ छ, दाइलाई लिएर गए ल्याए पनि भयो। त्यो घरमा चाबी लाउँला, कुनै मान्छे यसो भाडा बस्ने आयो भने दिउँला, यसो बाली बिरुवा छ त्यसको रेखदेख गर्छन्।
मलाई त शान्ति भएको छ, मन पनि खुसी भएको छ। यसलाई मैले यो चिनारी दिन सक्छु कि सक्दिनँ भन्ने मलाई ठुलो चिन्ता परेको थियो। मैले कसरी यसलाई त्यहाँ माथि अड्डाएर राखेँ। आज बाउ चिनाइदिएँ, उसका दाइ भाउजू चिनाइदिएँ। मलाई यति गर्व लागिरहेछ, म यति खुसी छु।
यही गर्व लागे अनुसार तिम्रो पनि काखामा एउटा भुन्टो थियो भने कति आनन्द ढुक्क हुन्थ्यो होला।
अनि छोरी छ त यत्रो, छोरो छ, छोरी छ, फेरि के चाहियो?
अर्को नि तिम्रो कोख बाँझै भयो, सबैभन्दा ठुलो कुरो त मलाई त्यही पिर भयो नि बा। एउटा न्याउरो यसो काखमा थियो भने सन्तोक हुन्थ्यो।
भयो भयो, के कुरा गरेको? छोरा छ, छोरी छ, अब के चाहियो? मेरो पिर गर्नु पर्दैन। आफ्नो छोरीलाई अब राम्रोसँग, अब उसलाई के, आजसम्म बाउको माया पाइन, अब बाउको माया दिने, उसलाई नकराउने, राम्रोसँग राख्ने।
अब के गर्नु त, कराउने थिइनँ नि। अब बेलैमा तिमीले यस्तो भनिदिएको थियौ भनेदेखि उतिखेर आएर यो घरमा बस्थ्यो होला। कति कराएँ मैले उसलाई, कति यही लाटो हो, भाँचिएको छैन अहिलेसम्म सँगै छ। कति यसले कुटेँ यसलाई, कति खेदाएँ, कति तथनाम सराप गरेँ। छोरी नरिसा है छोरी, नरिसा।
अझ मैलै रेख लाउँछन्, मैले आएर भनिदिन पर्ने अरे, मैले कसरी भन्ने?
मेरो
झ्याप्प ल्याएर छोरी हो भनेर चिनाउन भएको थियो र बल्ल पो अहिले स्वीकारेर यसरी। पहिला मलाई के भनेर भित्राएको? स्वास्नी मोरी भनेर भित्राएको हो कि होइन? अनि स्वास्नी मोर्या स्वास्नीको सन्तान हुन्छ?
त्यो कुरा नगर न निसो, त्यो कुरा नगर।
अनि मैले कसरी ल्याएर जिम्मा लाउनु के? स्वास्नी मोरी भनेर। अनि अहिले पो बल्ल ख्यार खुर पारेर यताउता कुरा घुमाइ फिराइ गरेर गर्दाखेरि स्वास्नी खोइ भन्दा पहिलो जाने भनेर भन्यो। अनि पहिलो जाने गर्दा गर्दै गर्दा गर्दै फेरि ख्यार खुर गर्दाखेरि 3 महिनाको गर्भ लिएर गयो कि भनौँ। 3 महिनाको गर्भ भनेपछि बल्ल पो अनि ओहो लो, मलाई पहिला त हामी दुइटीलाई त थाहा थियो, तर पनि झ्याप्प ल्याएर के प्रमाणले मैले बुझाउनु? प्रमाण त चाहियो नि त। त्यस्तै ल्याएर ऊ तेरो छोरी हो, तेरो छोरा हो भनेर जिम्मा लाउन भएको थियो र त्यही भएर मैले जिम्मा नलाग्यो। अहिले त आफ्नै मुख खोल्यौ, आफ्नै मुखले भन्यौ, अनि बल्ल यो छोरी हो रहेछ, मैले यसलाई सही ठाउँमा ल्याएको रहेछु, सही ठाउँमा रहेछ, अब मैले यसको बाउ चिनाइदिनुपर्छ, यति भएपछि म मरे पनि स्वर्ग जान्छु भनेर बाउ छोरी चिनजान गराइदिएँ। मैले गर्ने धर्म गरेँ नि गरेँ, पाप गरेँ नि गरेँ, लु अब मेरो पिर गर्नु पर्दैन।
मेरो पनि बुद्धि पुगेन, ढाँटेको कुरा कहिले सत्य नहुँदो रहेछ।
सत्य कुरा गरे भए भइहाल्थ्यो नि, विसत्य कुरा गरेर मलाई फकाई ल ल ए स्वास्नी मऱ्यो कि भने पहिला मलाई भित्राउन।
मैले ढाँट्न गल्ती गरेँ।
अब हो त हो, बुढा मान्छे स्वास्नी मर्या भए लौ त मेरो कर्म पनि यस्तै रहेछ त नि भने अब आएँ, के गर्ने अब यहीको त्यही, अब राम्रै पाल्ला नि त नि भनेर आएँ म, के बिराएर मैले पनि।
अब ठिकै छ।
अब नरो, जे हुने भइस्, अब नाताले छोरी भयो मेरो पनि, बाउसी बाउले मलाई ल्याएपछि मलाई नि आमा भन्न पर्यो, जे जस्तो भए पनि बाउ चिनाइदिएको छु, दाइ भाउजू तिनीहरू आफ्नै कोखो दाइ हो त्यो, भाउजू त्यही भइहाली, म आमा भइहालेँ।
अब
अब यसो कहिलेकाहीँ उता मेरो माइतीमा नि उता पनि घर खाली छ, यसो घरमा लिपपोत गर्नुपर्छ, उता गएर बसे नि हुन्छ, यता बसे नि हुन्छ। एक पाइलोको घर यता र उता त हो, लाउने लुगा ओर्ने ओछ्यानी सबै उतै होलान्। यहाँ पनि घर सानो छ, दाइ भाउजू त्यता कोठामा सुत्छन्, अब हामी लोग्ने सुहानी यता बस्छौँ। तँलाई अब के छ त, उतै फुत्त सुतेर बिहान खाना खान यतै आए पनि भइहाल्छ। एक पाइलोको घर टाढा भयो पो, खाना कहाँ गयो कि भन्ने होइन। मेरै बाउसित बस्छु म, भुइँमै सुत्छु, म त सुत्ने ठाउँ किन चाहियो भन्छस् भने पनि केही छैन मलाई त।
अब यतै बस्छ नि, किन घर दाइलाई लिएर गएर लिएर आइज, ती पोका पतोरा के के छन्। अब हुन त
उता पनि त घर खाली गर्न त भएन त, उता पनि लिपपोत गर्नु पर्यो।
अब दाइ पनि अलि सिधा सिधा छ, तँ पनि अब आइस दाजु बहिनी मिलेर, तँ त छोरो होस्,
अनि म चाहिँ उता गएर बस्छु त मेरो घरमा, अनि त्यो घर पनि त हेर्न पर्यो त।
पर्दैन तिमी पनि। चाबी लाउला गएर कहिले काहीँ हप्ता 10 दिनमा यसो गएर घर साफ गरौँ, जालो झारौँला, अनि तँ जानु नि पर्दैन। दाजु बहिनीको अनुहार टक्कै मिल्ने, पोक्चे पोक्चे गाला, मोटो मोटो डल्लो अनुहार, कति राम्रा नि।
निर्मला, तैँले मलाई जुन चिनारी दिन्छु भनेको थिइस्, आज सबै समाजको छेउमा मलाई एउटा खुनको नाता चिनाइदिस्, मेरो लागि त्यही ठुलो कुरा हो। आज मैले आफन्त पाएँ, एउटा बाउ पाएँ, तेरो कारणले गर्दा हो। आजसम्म तँलाई मैले तँ भनेर बोलाउँथेँ भने अब भोलिदेखि म आमा भनेर बोलाउनु पाउने भएँ। मलाई यसमै गर्व लाग्छ। जे जस्तो भए पनि बाउ चिने, आफ्नो नाता चिने। अब म आमा जे भए पनि आमा त आमा नै हुन् नि। म आमातिर अब फर्केर जान्छु। अब जे भए पनि मैले मेरो बा पाएँ, मैले मेरो आफ्नो खुनको नाता पाएँ, म यसैमा खुसी छु। दुखी नहुनुहोस्। हिजोको दिनमा जे भयो भयो, अब 9 महिनासम्म गर्भमा बोकेर जन्म दिने आमा अर्कैसँग गए पनि आमा त आमा नै हुन् नि। त्यही भएर म आमासँगै फर्केर जान्छु। अब उतै बस्छु बा।
चुप लाग, त्यस्तो कुरा नगर, तँलाई म जान दिन्न।
किन जाने हो र अब, के कुरा गरेको
जे जस्तो भए पनि मेरो रगत होस् त, मेरो मुटुको टुक्रा होस्, कसरी जान्छस् अब? त्यो नाति पहिला गएर गएकी मान्छे मलाई छोडेर, मलाई लत्याएर।
होइन। कहिलेकाहीँ भेट्न माया लाग्दै देख्न जान त भयो, उहीँ गएर किन थपक्क बस्ने हो र?
त्यसो नभन्नु न, जे भए पनि आमा त मेरी आमा नै हुन् नि। जतिसँगै गए पनि मलाई गर्भमा बोकेर यत्तिको उमेरसम्म रुई कराई अर्काको घरमा गाली खाई खाई हुर्काएकी छिन् तिनले। म उनी बिना कसरी बस्न सक्छु? मलाई तपाईँसँग चिनारी हुन थियो,
ए लो
जस्तो भए पनि सौतेनी बाउ हो, उहाँ गएर थपक्क बस्न चाहिँ हुँदैन।
तपाईँसँग चिनजान हुन थियो।
हुँदैन।
कहिलेकाहीँ दुई दिन भेट्न जान्छु भन्दा हामीले नजा भन्दैनौँ जानु, तर आफ्नो बाउ छोडेर आफ्नै घरमा बिहादान गरिदेलान् भोलि उनको अब चिनिसकेपछि।
मैले कत्रो कत्रो सपना देखेको छु, मेरो छोरो छोरी होइन छोरो, मैले फेरि अब अर्को जन्माए जस्तो मलाई आत्मा भएको छ। मलाई यति गर्व लागेको छ, झ्याइँ झ्याइँ आँगन पोलेर नौमाथि बाजा लगाएर बिहा गरेर दिने मेरो धोको छ। जे जस्तो भने आमा छैन यहाँ, तस्बिर जस्तो रानी जस्तो आमा छन् यहाँ अगाडि,
म गर्दिनँ बा बिहा,
आमा यता छ अब
म गर्दिनँ बिहा। यतिको उमेर भयो, अब मलाई बिहा गर्नु छैन। मैले तपाईँ पाएँ, आमा पाएँ, मेरो लागि त्यही गर्वको कुरा भइरहेछ। अब मलाई त्यस्तो कुरा नगर्नु।
भन्यो। तैँले यसो भन्छस् भने त तेरो त केही पनि नागरिकता पनि छैन होला, पढेको पनि छैनस् होला।
छैन, मसँग केही छैन। म एउटा अनाथ बाटामा खेली खाई दुलो पिलोमा हुर्केकी मान्छे हुँ म। म को हुँ भन्ने म भर्खर चिनारी हुँदैछु त कसरी म पढ्न पाएँ, कसरी म खेल्न पाएँ होला त? कति पल पल खान पाइनँ, कति लाउन पाइनँ।
अनि नरान पनि गर्दै कि गर्दैनन्, कसले गरिदियो,
कसले गर्थ्यो बा,
नाम के राखेको छ।
कसले गर्थ्यो? त्यो जसले आमालाई लग्यो त्यसले नरान गरिदियो भने जन्मदर्ता नागरिकता बनाइदिनु पर्छ भनेर आमाले भन्नुहुन्थ्यो। नरानै गर्न पाएन, तेरो नरानै गरेको छुइनँ। त्यही भएर मैले एकजना छिमेकी आमाले चन्द्रकला भनेर बोलाइदिनु भयो अरे। त्यसैमा अहिलेसम्म हुर्केकी छु म। मेरो केही छैन, अस्तित्व केही थिएन। आज म तपाईँलाई पाएँ, म धेरै खुसी छु बा। मलाई केही चाहिँदैन, छोडिदिनु अब जे हुनुभयो हिजोको दिनमा।
अब
लु भयो, अब दुःख सुख यस्तै हो, बाउ छोरी भने चिनजान भइगयो। अब पिर नगर, नरो, मेरो पनि छोरी भइस्, लु बाउ छोरी, अब बाउलाई पनि धेरै नपिर, उमेर झड्किसकेको छ, गग्लक्क होलान्। अब त छोरीले माया दिनु, दया दिनु, जे भयो अब हिजोको कुरा बिर्स्यौ। लु दुःख सुखको कुरा पनि धेरै रुनी काम नगर, म खाना बनाउँछु।
मेरी छोरीको नाम अहिलेसम्म केही जोडेको रहेनछ। मेरी छोरीको नाम मै राखिदिन्छु।
लु राख्नु के के राख्नुहुन्छ, म खाना बनाउँछु।
मेरो छोरीको नाम
लु नरो है नरो, बाउलाई पनि अब बुढो भए धेरै धकडी नदे, के गर्नु, काहीँ गएर पग्ल्याएका होलान्।
मै राखिदिन्छु। मेरी छोरीको नाम म आफै राखिदिन्छु। एउटा घरैमा एउटा पण्डित बोलाएर राम्रोसँगले नाम राखेर म नारायणै स्वरूप गरिदिन्छु। नरौ छोरी, अहिले नरौ। अब त के गर्नु त, अब चोक्टा खाना गएकी बुहारी झोलमै डुबेर मरी भनेको पारा गरिहाली तेरी आमाले। यहाँ यति राम्रो हाइसुख गरेर पालेको थिएँ, अब राम्रो ठुलो भाग खोज्न गएकी जहिले तहिले अब कता कता त रक्सी खाएर आएर हातमा जे छ त्यसैले कुट्ने पनि गर्थ्यो अरे भनेको सुनेको थिएँ। त्यसैको लु
बा एउटा कुरा भन्छु, आमालाई दोष नदिनु ल।
दिन्न दिन्न भन्न के हो,
उनले नि कति दुःख भोगेर हुर्काएकी छिन्, मलाई पल पल लडेको मैले पनि देखेको छु। त्यसैले आमालाई दोष नदिनु, जे भयो भयो।
त्यो त म दोष दिन्न। उसको अब भाग कर्मै त्यस्तो, सुखमा बस्ने उसको भाग्य रहेछ, त्यस्तै लाठी मुङ्ग्री खाएर लात खाएर बस्ने भाग्य रहेछ। गई त के गर्नु त, म किन दुःख दिन्थेँ, किन पिर मान्थेँ, किन सराप गर्थेँ।
अब खाना पकाउनु पर्यो। भित्र बाउ छोरीको गुनासो, तिनी छोरा बुहारी कता गए, तिनीहरूलाई पनि भोक लाग्यो होला, तिनीहरूलाई पनि चोट परेको छ, तिनीहरूलाई पनि पिर परेको छ। सबै कुरो भोग्ने र सबै कुरो त मलाई मात्रै भएर होइन रहेछ, मैले भोग्नुपर्ने सबै कुरा। के गरौँ त, मेरो कर्ममा पनि के रहेछ के रहेछ, यस्तो भयो के रे। अब खाना बनाउँछु, छोरा बुहारीलाई खुवाउँछु, छोराछोरीलाई खुवाउँछु। सुख काट्न आएकी म 85 वर्षको बुढासँग सुख पाछु जातिबिति। निर्मलाले सुख पाछे रे बिहा गरेर भन्छन् गाउँतिर, के गर्ने, यस्तै भयो। कसलाई के भन्नु छ र, आफ्नो आफ्नो कर्म भन्थे हो रहेछ।
के भयो के भयो फेरि, किन गन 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 गर्दैछौ, न्याङ न्याङ गर्दैछौ किन? त छोरी भोकै होला, छिटो छिटो खाना बनाएर खाना देऊ सबैलाई। परिपञ्च आमाले बाँडेर आमाको हातले दिए जस्तो चित्त बुझाउँदैनन्। त्यो छोराले झन् चित्तै बुझाउँदैन, जति जे दियोस् उसकी स्वास्नीले दिएको त चित्तै बुझ्दैन त्यसलाई।
अनि खाना पकाउँदै त छु त, तिनी छोरा बुहारी कता गए, तिनीहरूलाई पनि पिर होला, यसो खोदिनिधि छैन।
अब पिर
साह्रै राम्रो राम्रो काम गरेर रहेछौ के रे। अब कतिवटा हुन् स्वास्नी पनि, कतिवटा हो बटुल्नी पनि, अझै ल्याउन बाँकी छ कि अझै पाउने हो कि सन्तान, पुगेका छैनन् होला सन्तान।
तिम्रो मुखले यो भनेकोले गर्दा मेरो कानै थोत्रो भइसक्यो, कति सुन्नु।
चार पाँचवटी त भित्राउनु पर्यो। अब के भयो त, जेठी पहिला गई एउटा छोरोलाई छोडेर गर्भमा अर्को लिएर गएकी रहेछ। फेरि म पनि एकतिर जाउँला, मेरो गर्भमा पनि अर्को भयो भोलि बिहान फेरि त्यसलाई पनि स्याहार्ने, के भयो त।
राम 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 राम, के शब्द बोले कि तिमीले? त्यस्तो त्यस्तो कुरा नगर न कठैभरि। तिमीले मेरो नासो अर्कोसँग फेरि त्यसरी लिएर जान्छु भने जस्तो कुरा गर्छौ, त्यस्तो कुरा नगर, म त मरिहाल्छु नि।
अनि छोराछोरी भएनन्, अर्को स्वास्नी ल्याएर भित्राउन छ, तँबाट सन्तान भएनन्, मेरो त अझै सन्तान हुन्थे भनेर भन्यो नि। यही झुसल्दिउँ, यही झुसल्दिउँ क्या हो, यही
झुसल दिने मात्रै कुरा गर्छौ खालि।
स्वास्नी नै मात्र थोपनी, छोराछोरी अझै कति ठाउँका त अझै जम्मा पार्नै छ, एक दुईवटा त जम्मा पार्ने के रे।
अब धर धर्म तिम्रो म तालुमा हात राखेर बोल्छु।
मेरो कसम, मेरो कसम नखाउ त, जतिखेर मेरो कसम, तिमीले त सत्य सत्य बोल्दैनौ, अहिले म त हानिदिन्छु अहिले।
लु भाँचिदेऊ बरु, यो सबै डुडुलाई भाँचिदेऊ, अनि भित्र बाहिर अनि नाम्लो लाएर बोकेर अनि ओछ्याउन सुताउनु उठाउनु गर्ने अनि अब ल्याउँदिनँ। धर धर्म तिम्रो थाप्लोमा हात राखेर बोल्छु, अब ल्याउँदिनँ। अब मेरो स्वस्ति बसे, अब म केही गर्न सक्दिनँ, तिमी भए मलाई पुग्छ। अब भयो, अब तिमीबाट मेरो यहाँ नौनारी सबै गलिसक्यो। अब
यत्रा यत्रा छोराछोरी छन्, अझै त हुन्थे रे, अझै त पाउँथे रे, अझै एउटा बिहा गर्नु पर्यो रे, छटाएको छ, बौलाएको छ, दुई तिनटी स्वास्नी घरमै ल्याएर उलिसके, अझै छोराछोरी छोरी ल्याएर भित्राइदिए चिनारी त्यति बिहे गरेर दिने छोरी अब लु हेर त,
रिस उठाउँछन् छोराछोरीले, त्यस्तै छोरी बुहारीले रिस उठाउँछन्, रिसाको झकमा भनेको।
छोरा बुहारी उस्तै बौतरेर हिँडेछन्, घर व्यवहार लथालिङ्गै छ। अब यस्तो मर्ने भएको मान्छे त एउटा परिपक्व बुद्धि गर्नुपर्छ कि पर्दैन?
छोरी हेर त, त्यत्रो छोरी, मभन्दा पनि डराएको छोरी छ।
अब त्यो छोरीको टेन्सन नल्याऊ, त्यो बिहे गर्दिनँ केही गर्दिनँ म। अब बुवालाई भेटेँ, आमालाई भेटेँ, अब म यहीँ बस्छु, यत्तिकै बस्छु।
छोरीको जात माइतीमा बसेर पुग्छ नि, एउटा जिम्मा लाएर पठाउनु पर्दैन।
त्यसो भन्दैछ एउटा
भोलि फलानाको छोरी त अझ यत्र समाजले के भन्ने हुनु उसलाई त अहिले सबभन्दा त्यो चन्द्रकलालाई त अब को न को ल्याएर राखी निर्मलाको साथी भन्ने भएछ।
मसँग।
अब त फलानाको छोरो रहेछ, त्यही बुढाको छोरी पो रहेछ त्यो त, त्यही बुढाको छोरी पो रहेछ त्यो त भनेर अझ यहाँ समाजले भन्यो भने के हुने हो? अझ के मुख देखाएर हिँड्ने हो कुन्नि अझ।
अब के गर्नु, अब छोरी मान्छेको जात बिहा गरेर नदिई हुँदैन।
त्यही भएर मान्छेले कहिले पनि झुट बोल्नु हुँदैन कि, सत्य कुरा बोल्नुपर्छ।
अब
सत्य कुरा कहिले डग्दैन। हिजो अस्ति मलाई बिहा गर्नुभन्दा अगाडि भने भए पनि हुन्थ्यो, मेरो स्वास्नी यस्तो यस्तो हो, पहिला गएकी हो भनेर भने भए पनि हुन्थ्यो।
पहिले भनेको थियो भने बा तिमी आउँदैन थियौ कि, यस्तै तस्बिर जस्तै थियौ, अरूले लान्थे होलान्, त्यही भनेर नि नभनेको नि।
हुन त हो, यो कुरा थाहा भए त म त आउने थिइनँ। बुद्धि बिग्रियो मेरो।
ए बा आमा, के भलाकुसारी गरेर बस्नु भएको छ त?
सक्यौ तिमीहरूले त काम?
सकिसकेँ,
खाना पकाउन लाग्छु, के गर्ने हो?
म पकाउँथेँ नि आमा, आगोमा किन बस्नु भएको त धुवामा?
अलिकति आलु बसालेको छु, तरकारी खानु पऱ्यो। खै गुन्द्रुक सुन्द्रुक के खाने हो बेटा?
बा त रोएर बस्नु भएको छ क्या हो?
ए बाउछोरीको भलाकुसारी यता छुट्टै छ।
आमालाई नि पिर लागेको छ क्या हो?
छैन
व्यर्थै बिहा गरेछु, यस्तो रहेछ, नन्द पनि अर्की छोरी पनि रहेछ, बा अरू अरू पनि छन् कि जस्तो लागेछ कि, पिर लागेछ कि?
छैन, आफ्नो आफ्नो कर्म खाने हो। मेरो भाग्य यस्तै रहेछ, अब के।
म पकाउँथेँ नि आमा।
पकाएको कहाँ छु र भर्खरै।
ल अब कठैभरि यो आलु उसिनेको भनेको सुन्दिनस्?
के बसाल्नु भयो?
आमालाई दिक्क लाग्नु कतिचोटि सोधे कि तैँले?
अनि तपाईँ चाहिँ यो धुवामा किन बस्नु भएको त बा? कि तगेडा भइसक्नु भयो? अर्कै सुर कस्न खोज्नु भएको थियो क्यारे? जमानी सर्लक्कै छ अझै पनि, 10-8 वर्षै बाँकी होला।
तैँले मलाई चाहिँ हरेकको गएर खिल्ली उडाउनु केही जानेकी छैनस्।
त्यो बुहारीमाथि फेरि किन झम्टी झम्टी गर्ने हो?
अनि अहिले के भनी तेरो कानले सुनिनस्?
अनि ससुराले पनि बुहारीलाई कुट्छन् भने
अहिले के भनी, यसले के भनी अहिले? तगडा भएँ अर्की ल्याउँछु अरे।
के थाहा त?
आमाको थाप्लोमा हात राखेर मैले कसम खाइसकेको छु, अब कसरी ल्याउँछु होला त अर्को?
हिजो त्यही भन्दै घर छोडेर गएका होइनौ? म अर्की भित्राउँछु, अनि अर्को जाए पनि
ए कसम खाइसक्नु भयो आमा?
यिनका कसम। भोलि एउटी भेट्यो भने दुई खुट्टा उभिएको ल्याउँछन्, बोक्रा ल्याउँछन्, बोक्रा यही घाँटीसाटी न्याकिदिन्छु।
भयो भयो, त्यसरी त नन्याक्नु आमा।
अब मैले न्याक्छु, मैले यसै भएन उसै भएन, मेरै हातबाट मोर बरु
फेरि बल्ल बल्ल नन्द आएकी छन्, बल्ल बल्ल छोरी भेला पार्नु भएको छ बाले, अहिले त्यसरी घाँटी नन्याकिदिनु के?
तेरो सपोर्ट लिएर बोल्न त बेकारै छ, घाँटी न्याक्न आउँछ। एक मुठी घाँटी भँगेराको जस्तो घाँटी भइसकेको, तीमाथि निचेर झन्डै।
खान नपाएर त्यस्तो भएको होला नि। स्वास्नी ल्याउँछु भन्दै हिँड्दै, स्वास्नी ल्याउँछु भन्दै हिँड्दै दुनियाँ ठाउँ छोराछोरी पाल्दै, छोराछोरी पाउँदै छोड्दै ग्याल
अब त भन्दैनन् होला क्या आमा?
भन्दिनँ बुहारी, के भन्दैन, भन्दिनँ।
ग्याल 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 बनाएर छोडेर हिँड क्या।
ग्याल ग्याल त आमा, त्यही एउटा नन्द त हो कि ग्याल ग्याल भने।
बाँदरलाई लिस्न नलाइदिएन तेरो चाँडै, बाँदरलाई लिस्न नलाइदे।
त्यत्रो तोरुनी भएको, त्यत्रो त्यो त्यो त्यत्रो वेदान गरेर छोराछोरी पाउने त छोरी त रहेछ।
स्वास्नीको अर्को ल्याउनुको त कुरै नगर आमाको अगाडि बाँदरलाई लिस्न नलाइदे त, बरु मलाई उता सुटुक्क लगेर भन केही कुरा के भन्न मन लाग्छ।
आजसम्म छोरी छ भनेर खोज्यौ खोज्यौ खोज्यौ, आजसम्म छोरी छ, मेरो छोरी छ भनेर खोज्यौ, अनि के गर्यौ त?
ऊ यार त त्यो त खोजिनँ,
अब बिहे गर्ने हो?
ल अब खोजे पनि
लु हिँड, म बिहे गराइदिन्छु, लु हिँड हिँड, लु उठ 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 हिँड, म बिहे गराइदिन्छु।
कहीँ कतै हेरेकी छौ र? तिमी भन्दा चाहिँ अझै राम्री हुनुपर्छ है फेरि।
सुतुन सुतुन खै सुतुन खै खै
बाको त के कुरा
नगर न,
थुतुन खै
गर्ने,
भोल नगर न।
तिम्रो थुतुनो झिकिदिन्छु म, खै म मारिदिन्छु, खै खै थुतुनो झिक।
एकछिना गर्दिन भन्छन्, एकछिना भयो आमा भयो भयो, छोडिदिनु क्या आमा, छोडिदिनु भयो, छोड।
ओइ भर्खर कसम खाएर बिहे गर्दिनँ भने मान्छे अहिले फेरि काहीँ हेरेकी छौ र रे।
अनि त
अनि मेरो मन एकछिन एकछिन फर्काइदिन्छौ तिमी, बिर्सिसकेको कुरा पनि फेरि हो नै जस्तो पारेर।
जानु बा जानु, भित्र गएर आराम गरेर बस्नुहोस्, यो धुवामा नबस्नुहोस्, नबस्नुहोस् क्या, नबस्नुहोस्।
उठा उठा मलाई उठाइदे।
ए उठा, मान्छेले उठाउनु पर्छ।
ल नपिट्नु न आमा,
अनि स्वास्नी चाहिँ
मारी
बल्ल बल्ल उहाँ
स्वास्नी,
मारी
छोरी भेटिया छिन् बुढेसकालमा, त्यो छोरीले देखिन् भने कति चित्त
यो
अनि उहाँ बिहे गर्नलाई चाहिँ उहाँ स्वास्नी ल्याउँछु र कतै हेरेको छौ र भनेर भन्ने अझ।
दुख्ला। ल्याउँदैन
मारे नि, यसले कुन दिन मलाई पकाएर खान्छ।
ल आमा, मै पकाउँछु आमा, धुवामा नबस्नुहोस्।
यस्तै कुरा हुन्छ र, यस्तै कुरा हुन्छ र यसको अगाडि कुरै नगर्नु भने त अर्का स्वास्नी ल्याउने कुरो त ऊ अर्की स्वास्नी ल्याउने कुरै नगर, बरु मलाई एकान्तमा लगेर जे जे भन्, उसको मन जलिहाल्छ क्या।
यो ओगुल्टो सोगुल्टो झुसाइदिन्छु अहिले। धेरै बोल्छौ अझ, धेरै बोल्छौ।
म त घरि त ठिक्क पारी गरिदिन्छु भनी
ल ल परेको छैन, मलाई एकान्तमा गएर भन्न नि परेको छैन, दुकान्तमा भन्न नि परेको छैन।
अबदेखि आइन्दा कहिले कुरा नगरे।
ल गर्दिनँ, गएर भित्र बस्नुहोस्।
ल आमालाई नि पठाइदिए भित्रै तै पकाइ।
ल ल जानुहुन्छ आमा पनि, मै पकाउँला, धुवामा नबस्नुहोस्।
आयो
बुढा फेरि कुरा गर्नु हुँदैन, जतिखेर नि दिएको होइन।
मुसा क्रिया।
यो लोग्ने मान्छे जात त के हो, मर्ने बेलासम्म स्वास्नी लिएर मर्छु भन्ने भने के भएको हो?
खै बाउ छोरा उस्तै भनौँ भने फेरि छोराले कतिचोटि बिहा गरिदिन आँट्दा पनि खै वास्तै गर्दैनन्, भयो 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 मलाई बिहा गर्ने मन छैन भन्छन्। बाउलाई मात्रै रहेछ रहर लाग्ने। फेरि म पकाउँछु आमा।
खोइ के के गर्छौ लु गरौ, म त मै रहेछु यहाँको, के हो के हो, म त केही बुझ्न सक्दिनँ। यो यस्तो लोग्ने बिहोर्नु पर्ने मैले कतिवटाको कुराको भोग्ने हो, भोग्न पनि मैले।
हाम्रा बा जहिले पनि कुखुरा काटौँ न एक बगटा झोल खान्छु भन्थे, अहिले त नन्द पनि आछिन्। जे भए पनि
ए म यो कुरा त भन्ने पो बिर्सेछु बुहारी, त्यो कुखुरो एउटा काट्न काट काट लु आज जेसुकै भन,
के कुरा फेरि मैले काट्ने हो र भने केटी मान्छेले काट्नुहुन्छ कुखुरा?
छोराले केही भन्दैन। लु एक डबका झोल खानु पर्यो, म त तङ्ग्रिनु पर्यो फेरि। अस्ति म तल बस्नुन्जेल निकै तङ्ग्रेको थिएँ, घरमा आइसक्यो यो झ्याङझ्याङले गर्दा फेरि खर्लक्कै ऊ भएँ। लु एउटा कुखुरा चाहिँ निकाल्दै मै भए पनि काटिदिन्छु, बना झोल मजाले बना, जसुकैले जेसुकै भनुन्, म एक डबका रस खान्छु। म अलिक तङ्ग्रिन्थेँ कि त्यति
तपाईँले मात्रै खाने कि अरूले नि खाने?
अरू आमाको किचकिच त्यस्तै छ, आधी मासु पार्छ मलाई। हाय हाय ल आया
बुढेसकालमा छोरी भेटेको छोरीको त माया नै छैन, छोरीलाई खुवाउने भन्ने त कुरै छैन, आफै खाने मात्रै क्या, आफै खाने, मेरै जमानी छ, मै तन्नेरी छु, आफै बिहे गर्ने।
आया आया।
कस्तो यत्तिकै जिन्दै गयो हाम्रो ससुरा भएको, के भन्ने।
कहाँ गयो तिनी बाउ छोरी, यतिखेरसम्म आउँदैनन्, भत्ता बुझ्न गएका भन्थे। सधैँ मलाई लिएर जान्थे, कहिले बुहारीलाई लिएर जान्थे, यसपालि त छोरीलाई लिएर गएको। खोइ के हो के हो। हुन त अब आफ्नो छोरी नलैजा भन्न पनि भएन, आफ्नो कोखको घाउ सन्तान। अनि पल्ला घरका कुकुर पनि कति भुकेका हुन्, कति भुकेका हुन्, खोरैभरि पालेका छन् कुकुर पनि, अलिअलि भुक्दैनन्।
आमा
ओइ
खै त हाम्रो बा र त्यो नन्द त आउँदै आउँदैन नि त अहिलेसम्म, बाउ छोरी कहाँ गयो त भन्नु।
खै कता गए, अब आउन पर्ने हो, रात पर्न लागिसक्यो, कहाँ हराए बाउ छोरी गएका, केही किनमेल गर्न लाएका हुन् कि, भत्ताको पैसा उतै सिद्धाएर आउने हुन् कि, अलिअलि यता घर व्यवहार गर्न पनि परेको थियो, चाहिएको थियो, के गर्छन् अब बाउ छोरीले। अनि बुहारी अस्ति मलाई पनि टेन्सन थियो, अलि पिर पनि भएको थियो, केही केही कुरा मैले बोलेँ होला, के गर्ने, मेरो कर्म पनि यस्तै रहेछ, यस्ता घरमा परेँ, दुःख मन लाग्छ। अब अहिले यसो घुमाइफिराइ कुरा गर्दाखेरि यहाँको जमघल धेरै कहानी रहेछन्। अब मैले भने होला तिमीलाई, अब केही कुरामा चित्त नदुखाए, के भनौँ र, मेरो कर्म पनि दुखी, तिम्रो पनि कोही छैन भन्छौ, उतिखेर माया गर्न मन लाग्छ, उतिखेर कराउन मन लाग्छ, के गर्नु ए के गर्नु।
मैले त्यस्तो कुरामा कहाँ दुःख मानेको छु र आमा, मैले दुःख मानेकै छैन नि। त्यो बेलामा तपाईँले कराउनु भयो भनेर गएकी पनि होइन, मेरै श्रीमान पनि त्यस्तै त्यस्तै कुरा गरे, मनमा अलिकति ऊ लागेर निस्केर गएकी मात्रै हुँ। तैपनि आफूलाई त कहिले आम्ला घरमा जस्तै भएको थियो।
म पनि आवेगमा आएँ, दुई चार वचन बोलेँ। अब मान्छेलाई रिस उठ्या बेलामा कसले बेत पर्छ र, मुखमा जे आयो त्यही बोल्न मन लाग्छ। अब पछाडि पछुतो त लागेको थियो नि, त्यही पनि आउँछन् कि भनेर बाटो हेरेँ। अब केही समय पछाडि आयौ, केही भएन, तिम्रो घर हो, बुढा छ, ससुरा छ, नन्द छ, अब के छ र। म त
अब तपाईँको पनि त हामी बुहारी भयो, म बुहारी भएँ, छोरा, अब के गर्नु त आमा, तपाईँ पनि उस्तै म पनि उस्तै, अब केही दुःख मान्दिनँ म।
लु किन आएको त यहाँ बारीमा,
तपाईँ के गर्न आउनु भएको भनेर नि
अलिकति दाउरा लिएर आउँछु भनेर आएकी, किन आउनु पर्थ्यो?
तपाईँलाई बोलाउन आएको, बाहरू पनि यतिखेरसम्म आउनु भएन भनेर अनि किन ढिलो गर्नुभयो?
आउला न, आउँदैछन् कि।
ल्याउनु आमा, म लिएर जान्छु दाउरा।
लु लु म लिएर आउँछु, यति अलि आगो सल्काउनलाई
तपाईँलाई चाहिँ त्यति जाब कुरामा पनि बुहारीले मन दुखाइ कि जस्तो पिर लागिरहेको रहेछ। फेरि त्यस्तो कुरा त पिर नगर्नु क्या आमा, म कहाँ मन दुखाउँछु र।
होइन, जे भए पनि अब मेरो पनि मुख छुच्चो, प्याच्च बोलिहालेँ।
सासू भए पनि तपाईँ मभन्दा सानो उमेरको हुनुहुन्छ, मैले भन्दा चाहिँ बरु तपाईँको केही मन दुख्छ कि जस्तो पिर लाग्छ मलाई।
त्यति किन
तपाईँले भन्दा त मलाई कहिले पनि मन दुख्दैन नि आमा।
आगो सल्काउनलाई त्यो ठुला ठुला दाउरा मात्रै छन्, अलिकति आगो सल्काउनलाई भनेर लिन आएकी। किन आउनु पर्थ्यो र, किन आउनु पर्थ्यो?
यतिखेरसम्म आएनन्। म त के आमा पनि कता जानुभयो भने यता पो आउनु भएको रहेछ, यस बेला आएनन् भनेर हो कि अरू कुराले पो पिर लागेर हो कि।
लिन जाने हो कि बाउ छोरीलाई यसो खोज्न जाने हो कि बाटोतिर?
आउन त आउलान् नि। अब पहिला
लु लु जाऊ घर जाऊ, भाँडासाँडा माझेर भात बसाउँदै गर, म आउँछु।
भत्ता लिन जाँदा कहिले तपाईँलाई लानुहुन्थ्यो, कहिले मलाई लानुहुन्थ्यो। यसपालि त अब छोरी के गर्ने त, अब बल्ल बल्ल बुढेसकालमा भेटेको छोरी है।
केही भएन, उनकै आफ्नै छोरी, आफ्नै छोरी बल्ल बल्ल भेटेको, यत्रा वर्षमा चिनजान भएको बाउ छोरीको माया ममता त हुन पर्यो नि होइन र?
अँ त नि हो नि। आउनु आउनु आमा भयो, अब
लु लु त्यो लर दाउरा आगो सल्काएर यसो खाना बसाउँदै गर, तिनीहरू पनि भोकाएर आउलान् के रे।
म गरिहाल्छु नि। चिसो लाग्छ, खोकी लाग्छ, धेरै बेर नबस्नुहोस् है आमा, आउनुहोस्। यस बेला आउँदैन।
जान्छु भोलितिर आएर गर्न पर्ला, मलाई पनि सन्चो नभए जस्तो गरे, अलिकति चियाको पानी खान पाए हुन्थ्यो। के गर्ने के गर्ने।
बा, आज भत्ता बुझ्न मलाई लिएर जानुभयो तपाईँले।
ए तेरि त कान्छी आमालाई लगेँ दुई तिनचोटि, भाउजूलाई लगेँ, तेरि भाउजूलाई कतिचोटि, कहिले कहिले पहिले पहिले त एक्लै पनि जान्थेँ। अहिले त अब गाडीले ड्याङ्ग लिएर हानिदियो भने नि ऊ हुन्छ, भाग्न सक्दिनँ, बाटो क्रस गर्न सक्दिनँ। त्यही भएर अब उनीहरूलाई लिएर जाउँ भने अब घरमा काम गर्ने मान्छे हुँदैनन्, तिमी सक्दिनौ छोरी काम गर्न।
अनि एउटा कुरा नि बा, तपाईँलाई यति सानै उमेरमा दाईलाई छोडेर आमाले मलाई पेटमा लिएर जानुभयो, तपाईँलाई पनि त कति कष्ट भयो होला नि होइन बा?
बाबा त्यो पहिलेका कुरा त मलाई नसम्झा, कसरी हुर्काएँ, के गरी हुर्काएँ, कति ठोकर खाएँ, कतिको मान्छेको भनाइ खाएँ, कति थुकी मागेँ, कति लात खाएँ, यतिका उमेरसम्म मेरो सबै यहाँ मुटुमा लेखेर राखेको छु नि।
जमरात परिसक्यो।
अब कति ठाउँ सरेर पछि तेरी आमा हिँडिकन त्यो ठाउँमा म बस्न नसकेर भित्र जान्छु, खेततिर जान्छु, उसैको झझल्को आउँछ र पछि यो ठाउँमा आएर बसेको हो म, पछि आएर बसेको। ती कुरा सुरा नभए तँलाई भन्न थाल्यो भने त मेरो कपाललाई केसले पुग्दैन, रात जान्छ दिन जान्छ।
अनि यति धेरै माया, यति धेरै माया गर्नुभयो, अनि आमाले चाहिँ किन छोडेर जानुभयो क्या बा?
आमालाई त अब के भन्नु, उसको भाग कर्मै पनि होला नि, भाग्य पनि होला। अब भाग्यले ठगेको नि। तेरो दाइ सानो 1.5 वर्षको कि 2 वर्ष कति 3 वर्ष त्यस्तै कति थियो नि, 3 महिनाको पेटमा हुँदाखेरि गर्भैमा लिएर गएकी हो। जे हुन्छ हुन्छ, जसो हुन्छ भनेर मलाई माया मारेर लात हानेर गएकी हो
अनि आमाले त भन्नुहुन्थ्यो बा र म धेरै मिल्थ्यौँ, मेरो एउटा छोरा छ, अनि किन त आमा यसरी छोडेर आउनुभयो भन्दाखेरि आफ्नो आफ्नो कहानी छ नि नानी, तिमीहरूले यस्तो कुरा बुझ्नु हुँदैन भन्नुहुन्थ्यो मलाई त सानोमा। के भएको त त्यस्तो?
भन्थे नि। भन्न त अब भने अनुसारले पुर्याउन सक्नु पर्यो, मुखले भनेर मात्रै हुँदैन। मैले उसलाई केही भनेको पनि होइन, केही गरेको पनि होइन। अहिले अब जे जस्तो भए पनि जसो भए पनि मेरो छोरीलाई मैले हात पारेँ, हात लिन पाएँ, सबैभन्दा ठुलो कुरो त्यही भयो। अब तेरो सरक्कै दाजु भाउजू छन्, तेरि यो घरमा भएकी कान्छी आमालाई त धेरै पछि ल्याएको मैले, धेरै पछि।
बा लडिन्छ।
अब मैले अब सबै कुरा त भन्न पनि बाध्यता भएँ। अब तेरो दाई आमा त यस्तो फल्ना ठाउँमा छ, जिउँदै छ भन भने त बात जान्छ, म एक्लो हुन्छु भनेर पनि मैले त्यसलाई नभनेको मरी भनिदिएको हो। अब मलाई छोडेर गयो भने त म एक्लै पनि हुन्छु, अनि अर्की स्वास्नी त बच्चै हुँदाखेरि अर्की स्वास्नी ल्याइहालौँ भने पनि त बच्चालाई हेला गर्छ कि भनेर मैले यसलाई त यति गरेको छु, यति गरेको छु, यसको मुख हेरेर, यसैको मुख हेरेर म अहिलेसम्म मेरो एक मुठी परान अल्झेको छ छोरी। अब
हुन त बा भागेको खेला होला है। त्यो निर्मली मेरो सानैदेखिको साथी हो। आज आएर सानी आमा भए है, आज मैले आमा भनेर बोलाउनु पर्यो। म त आफै छक्क पर्छु क्या, सबै कुरा मान्छेलाई छैटौँमा लेखेरै आएको हुनु पर्दो रहेछ। नभएदेखि त म जन्मेपछि मेरी आमाले लिएर पनि त आउन सक्थेँ नि। ती बाले मलाई कति हेला गर्थे, बेलामा खाना दिँदैन थिए, कति वचन लाउँथे, तेरो बाउले त छोडेको तँलाई, तँलाई म बाउको नाम दिन्छु र भन्थे, कति मन दुखाउँथे बा मलाई।
मैले कति कुरा त मैले घाने घुने सुने, तर कसैलाई भन्दैन थिएँ, कसैलाई भन्दैन थिएँ।
तपाईँलाई मेरो याद आएन बा?
अलिकति बिहान भएपछि अलिकति ढिलोसम्म सुतिस् भने पनि लोटाको पानी खनाइदिने अरे ओछ्यानमै।
मैले धेरै दुःख भोगेर यो उमेर कटाएको छु बा। त्यही भएर आज तपाईँको साथ पाएर आज मलाई बा आमा दुवै पाए जस्तो महसुस भएको छ। म दुःखी त छुइनँ, तर पनि यो मन कता कता रुन्छ, किनकि आमा साथमा हुनुहुन्न नि त।
अब यसो गर, अब त जे जस्तो भयो त उताको कुरो बिर्सिदे। साँच्ची त आमाको बुलाकी लगाइरहेकी छ कि खोली?
बुलाकी पोहोरसम्म त लाउनु भएको थियो, अनि अहिले चाहिँ लाउनु भएको छैन। खै त्यो बाउ चाहिँ बेचेर खाइदियो कि?
यत्रो ढुङ्ग्री लागेको थिए, यहाँ बुलाकी लागेको थिए, मुखै छोपिने गरी। यहाँ दाहिने गालामा कोठी थियो, यो तेरो निधारको टिका जस्तो यत्रो कोठी थियो कालो, त्यस्तै छ, सेतै फुल्यो होला नि अहिले त।
अब बुढी भइसक्नु भयो, फुल्न त फुलिहाल्नु भयो नि। जम्मा रात परिसक्यो, गाडीले थिच्छ।
बुढी उति मभन्दा कति 1.5 वर्ष कान्छी छ त, मभन्दा 1.5 वर्ष कान्छी त हो
ए माया लाग्छ है बा, अहिले पनि याद आउँछ आमाको।
लाग्छ नि भा। त्यसको आमा त तिर्तालकी छे कान्छी आमा। अब हिजो अस्तिसम्म पो तिमीहरू दुइटीको मन मिल्थ्यो, थाहा थिएन केही। अहिले त मेरो त थपक्कै मेरो छोरी होस्, मेरो मुटुको टुक्रो होस्, यस्ता कुरा केही नभन्, निकै खतरा छे त। यसो फकाइ फुलाइ गरेर हरेक कुरा सोध्ली, बाउले सबै कुरा तँलाई भन्दो रहेछ भन्ली, केही कुरा नभनेस् बाउले
बा त्यो कराउन चाहिँ पतापुतुर कराउँछ कि, तर त्यसको मनमा पाप चाहिँ छैन है, किनकि मैले बचपनदेखि उसँगै हुर्काएको छु नि त।
सबै कुरा भनिस् भने फेरि मलाई बेलुका सुतेको ठाउँमा किचकिच गरेर सबै कुरा भन्छ, कराउँछ।
भन्दिनँ भन्दिनँ
नभन् त कुरै ननिकाल।
भन्दिनँ भन्न चाहिँ बा
यसो गर, तँलाई यहाँ 2000 रुपियाँ पैसा राख्न दिन्छु, सरक्क राख।
पर्दैन बा, आमालाई नै दिनु। फेरि आमाले फेरि म सौतेनी भएर त्यसै छोरी आई लगी भन्छन् क्या, चोरिदिनु
बुवाले थाहा पाउनुभयो पछि थाहा। ला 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 यो राख, जमक्कै भइसक्यो, यो राख, जमक्कै भइसक्यो, पुग्यो, राख, त्यति राख।
पर्दैन क्या बा। बाले पनि हेर्न
2000 छ त्यो राख। तँलाई के खान मन लाग्छ, के लाउन मन लाग्छ, यसो कहिलेकाहीँ
अहिले फेरि आमाले 2000 कता गयो भनेर थकाएर उठ्ला।
हाट बजार गइस् भने यसो चुरा टिका लाउलिस्। केटी मान्छे मलाई थाहा छ नि के के लाउन मन लाग्छ। लु आइज हेर, अँधेरो भयो झमक्कै,
रात परिसक्यो।
बाटैतिर होलान् घरका मान्छेको चाहिँ आँखा कतिखेर आइपुग्ने भनेर। अझ ढिलो ढिलो
अब बा ती आमालाई पनि माया गर्नु, सानै यतिकै आधी उमेरमा तपाईँसँग बिहे गरेकी छिन्, उनलाई पनि त तपाईँको धेरै माया लाग्छ होला र त। तपाईँ त्यत्रो छोडेर जानुहुँदा पनि फर्केर आइन् घरमै, त्यस्तो गर्नु हुँदैन, नल्याउनु ल्याइहाल्नुभयो। अनि एउटा कुरा नि बा, अब पछि म यहाँ बस्दै गएपछि दाजु पनि भएको थाहा पाएपछि आमा आउन मन गर्नुभयो भने चाहिँ के गर्नुहुन्छ क्या?
त पछि कुरा पछि नै गरौँला, त्यो अब यसको कानमा पर्नु हुँदैन। त बाउछोरी मिलेर कुरा गरौँला पक्का, अहिले नकुरा त नगर।
ए
आइ भने त ल्याउँछु नि बा, जे जस्तो भए पनि पहिली श्रीमती, पहिले बिहा गरेर ल्याएको श्रीमती हो।
ल्याउनुहुन्छ?
मरेँ भने पनि योसँग त होइन, त्यहीसँग मेरो भेट हुन्छ स्वर्गमा पनि। जो पहिले अगाडि बिहा गरेर त्यहीसँग भेट हुन्छ अरे, जतिवटैसँगै गए पनि।
जेठी भनेको जेठी नै हो हुन चाहिँ बा, जति गरे पनि लास्टमा जेठीकै काखामा मर्नुपर्छ भनेका छन् अरे क्या हेर्ने अरे पोर्नेले पनि।
ए आइपुग्यो घर पनि, लु चुप लाग, अब नबोल।
फेरि यो कुकुर पनि बा नभएपछि चकचक गर्ने कराउने गरिन्छ।
होइन के गरेर बसेकै छोरा तिमी, यसो जानु पर्दैन। बाउ र बहिनी उतिखेर गएका, अहिलेसम्म घर आएका छैनन्, कता घक्रप के के गरे बुढा मान्छे।
अब त्यो तरुनी बहिनी भएको बहिनी गएकी छे, सँगसँगै गएका छन्, आइहाल्छन् नि। अब कता खोज्नु जानु, हिँडेर गएछन्, गाडीमा गयो भने कुन बाटो गए त्यो बाटो आउलान् भन्नु, अब यताबाट गए यताबाट आउलान्, यताबाट खोज्नु गए अर्को बाटो आउलान्, कता खोज्नु जाने हो र मैले भने।
होइन, त्यही पनि अलि तलसम्म लिन गएको भए हुन्थ्यो।
नबोल, म त बोलो कि पोलो हुन्छ यिनीहरूलाई त केही। त्यो पैसा बुवाले मलाई 2000 दिनुभयो नभन है।
भन्दिनँ, म राखिराख्छु, भोलि पर्सि तपाईँलाई केही खान मन लाग्यो भने म दिन्छु नि है बा, मलाई चाहिँदैन।
ल लु हिँड त अगाडि हिँड।
म के गर्नु छ र?
ल
तपाईँ हिँड्नु न अगाडि, लड्नुहुन्छ बुढाबुढी मान्छे, हिँड्नु, लड्नुहुन्छ है, बिस्तारै हिँड्नु ल,
ल आइज, आइज
लड्नु होला है बा, बिस्तारै बिस्तारै हिँड्नु।
लु आइज, लु आइज, लु आइज,
आमा कति आत्तिसक्नु भयो होला तपाईँ आउनु भएन भनेर।
आइ आइ
कहाँ गए, के गरे, के किनमिल गरे, त्यो भत्ताका पैसा पनि उतै भ्याए कि के गरे।
ए बुहारी गयो भए चाहिँ के के किन्नु थाल्थी, उहाँ सासूलाई गल गल भनेर आउँछन् तिनीहरू। ऊ आइपुग्यो त अनि।
आइ आइ
के भन्दै गन्थन गर्दै हुन्छ दाइसँग?
अनि यत्रो रातिसम्म किन ढिला गर्यो त?
ए बा हिँड्न नसकेर गन्थन गर्दै गर्दै आउनुहुन्छ बाटोमा, अनि त्यही भएर
आइ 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 चुप लाग, चुप लाग, लु आइ आइ आइ
ऊ तपाईँ नभएर चाहिँ कुकुरले यहाँ दिन दुःख दिइरहेछ, कला गर्छ। ऊ ल हेर्नु, तपाईँ देखेपछि नमस्ते गर्नु खोज्ने, ढोक्न खोज्ने, ऊ ऊ ऊ त्यस्तो गर्छ, देख्नुभयो?
आइ लु लु आइ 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 लु यसलाई केही दिनौ, यसो केही खाना देऊ न।
खुसी भएर तपाईँ देखेपछि।
भर्खर त आएको छु, किन आत्तिनु भएको? भोक लागेको छैन मलाई, बरु तपाईँलाई लाग्यो होला।
होइन होइन, आमा चाहिँ यसलाई चाहिँ भनेको, यसलाई खानेकुरा
ए
ऊ यहाँ मलाई झम्टेरै यस्तो दिनभरि यस्तो गरिरहेको छ तपाईँ नभइन्जेल।
त्यो के के ल्याएको छ खान्द्राङ खान्द्राङ आमालाई देऊ, सबै झोलै देऊ।
हुन्छ, भित्र जाउँला नि पहिला।
ल अये आज त मरिगएँ नि,
होइन, भत्ता बुझ्न पनि दिनैभरि लाग्दो रहेछ।
मरिगएँ आज। तिम्रो साढे कति लाइन, कति लाइन,
भिड न भिड थियो आमा,
भिड भिड तल सिँढीदेखि नै रहेछन् मान्छे। अब तिमीहरू बाबु एकछिन उता बस न, म चाहिँ अगाडि जान्छु भने नआउने, सबै मेरै दाउतिरका। उसलाई
राति भइसक्यो, आउने होइन, म नात्यो छोरालाई लिन जाने हो कि भनेर गन्थन गर्दै थिएँ, आइपुगेछ, राम्रो भयो।
अब
लु हिँड, खाना खाने होला के अरे, थाकेर आएको होला, भित्र गएर आराम।
बाहिर झोला निकाल्नु,
लु निकाल छोरी यो। आइया
आए कि आएनन् अहिलेसम्म, रातै परिसक्यो। ए आइसक्नु भएछ त। म त अचार माथि सुकाएको थियो, घाममा लिन गएको, आउनुभयो कि आउनु भएन भनेको, कतिखेर आइपुग्नु भएको?
भर्खर आएर यहाँ टुसुक्क बसेको मात्रै छु। यो निकाल्दै छोरा, यो खोल्दै खोल्दै।
ए बा त झोला नै बोकेर बसिरहनु भएको छ।
आइया
खोइ भाइ ल्याउनु लट्ठी।
उताको बहिनीले तानिदेऊ त, के हाल्यो यो झोलामा अटै नअटै।
खै के के जे पनि खानुहुन्छ,
यो ल्याउने यसो उता राख भित्र लगेर मेरो सिरानी नै राखेर देऊ। के हाँसेर बसेको, एक गिलास पानी ल्याएन यहाँ, घाँटी सुको मेरो।
ल ल बा, ल्याइदिन्छु पानी।
आइया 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 मरे नि आमा मरे।
बरु भित्रै ढल्किनु भएको भए हुन्थ्यो नि त बा।
यति ढाड दुखेको छ, यति ढाड दुखेको छ, ढाड अरारिएर केही गर्न सकेको छैन। आइया
ए अहिले यहाँ कुनै कुरा सिधो भने हाम्रो बाउ बुर्लुक्क र फुर्लुक्क पालतिर पुग्छन्।
नक्राइ।
बा भित्रै बस्नु भएको भए हुन्थ्यो नि।
लिनु बा पानी लिनु।
ए ल मन तातो छ।
मलाई चाहिँ के के ल्याइदिनु भयो त बा?
ल्याइदिनु भएको छ नि, के के हो के के हो, यहाँ झोलैभरि छ। अब आमालाई पनि ल्याइदिएको छु, त्यो चाँचरलाई पनि चाहियो अरे।
आए
यी बाला त को के के हो के के हो थाहै छैन, जसलाई देख्यो उसैलाई चाहियो।
हाम्रो बालाई सबैजनाले ल्याइदिनु पर्छ।
त्यो अब चाचरीलाई पनि ल्याइदिएको छु, चुरा के के ल्याइदिएको छ, दे त्यसलाई, काम खानुपर्छ उसको, काम खानु अरे खुसी पारेर यसो दे त्यसलाई पनि, दे जस्तो पनि हुन्छ, लाजा गाला यसो दिया हो।
पानी पुग्यो बा?
पुग्यो पुग्यो, पानी पुग्यो।
धेरै चिसो पानी नि खानु हुँदैन।
के के बनायो, सब्जी बनाइसक्यौ कि छैन, तरकारी?
पकाइसक्यौँ, सबै कुरा ठिक्क बनाइसक्यौँ।
ए ल, यसलाई खोकी लागेको रहेछ, त्यो मेथी ज्वानाको झोल यसो अन्डा हालेर बनाइदियो न, पिओस् एक बटुको हुरुपुरु अलिक चिसो गाडिएको रहेछ यसलाई। त्यो कुखुरा एउटा काटेर झोल बनाएनौ, त्यो मलाई चाहिँ त्यो झोल दिया हो, एक डब्बाको ल्याऊ, म यसो मेरो पनि सर्दी हट्थ्यो कि।
बुढा मलाई चाहिँ अन्डा त्यो कुखुरा काटेपछि हामी त्यसो झोल खाइहाल्छौँ।
कलस खले अल्छे तिग्रो स्वादे जिब्रो, खाने बेलामा चाहिँ आँगर
होइन, सबैलाई यो ल्यायो भन्या छ, ऊ ल्यायो भन्या छ, अनि त्यो छोरालाई केही ल्याइदिएनौ?
पर्दैन, यसलाई किन चाहिन्छ, जति लाउनु लगाइसक्यो खानु खाइसक्यो, अब यो डुकु लन्ठ्याङलाई किन चाहियो पगितो?
भत्ता बुझ्न गएको यसो आश त हुन्छ नि त आफ्नो छोराछोरी।
सबै कहिले भत्ता थाप्न जान्छ बाबै र खाना पाउला भने स्याउ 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 जुकाको मुख जस्तो गर तिमीहरू चाहिँ। चुप्प लाग, यहाँ मसँग छ दिउँला भरे यहाँ पैसा चुप्प लाग।
के छ?
म त्यो चान्चरीलाई मैले चुरा के के ल्याइदिएको छु, त्यसलाई दियाऊ है।
काम लाउनुपर्छ, त्यही हो। यति साह्रो गाह्रो पऱ्यो भने तिमीहरू बाहिरको फेर काम गर्न तिमीहरूको जाँगर मरिहाल्छ, त्यसैलाई बोलाएर लाउनुपर्छ।
अनि दुई चार पैसा हामीलाई चाहिन्न घर व्यवहार गर्न, मलाई केही चाहिन्न, केही दिन पर्दैन।
दिया हो भित्र त्यहाँ छोरीले दिन ब्यागमा के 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 छ, जेरी सेरी के के किन्दै थिए, खानेकुरा पनि के के छ, दे आमालाई लगेर भित्र।
दिन्छन् क्या दिन्छन् आमा, के पिर मान्नु भएको छ है, तपाईँलाई दिइहाल्नुहुन्छ।
आमाले नि के के को कोलाई के के बाँड्छे भनिदिएको थिएँ त छोरीलाई दिन।
छ झोलामा छ भनिरहनु भएको छ।
लु रात पनि धेरै भइसक्यो, लु खानापिना सुरु गर न। लु मलाई त तातो झोल ल्याऊ एक डब्बाका दुई तिन फिर्का हाल।
उतैबाट ल्याए भए भइहाल्थ्यो नि खसीको 1 किलो मासु।
कुखुरा घरभरि मरेका छन्, डङ्गुर थुप्रेका छन्, किन ल्याउनु खसीको भनेर।
ल आउनु आउनु बा, अब खाना रेडी भइसक्यो, अब खाने नि, थाक्नु भयो होला, आउनु सब।
ल ल ल ल आमालाई पनि पस्किदिए है।
छोरालाई के के बनाउने हामी बनाइदिइहाल्छौँ नि।
ए पक त बुहारी त्यहाँ, यहाँ यो पक्रियो लाठी। आयो मरे नि आमा। ल यो 1500 तैँले राख्ला। ल कसैलाई देखाउनु नदेखा नि, नभने पनि के पर्छ कसो पर्छ भोलि।
अनि बा मलाई भन्दा त छोरालाई दिनु न, ठुलो ठुलो हेरिरहनु भएको छ बिचरा।
तँलाई चाहिँ दिएको राख्न, त्यो नागालाई किन दिनु पर्यो डाकालाई, तँ चाहिँ राख त्यहाँ खुरुक्क, पर्दैन त्यसलाई, छोड यो पर्दैन।
एउटा हजार दिनुभयो हुन्थ्यो नि।
लु भो छोड्दे छोड्दे, तँ पनि खोज्छु नभए त। राख तँलाई सरक्क राख, के पर्छ कसो पर्छ। यहाँ एक दुई अलिअलि छ, त्यो आमा चाहिँलाई दिनु पर्छ।
ल ल आउनु आउनु खाना खान,
लु पस्की आमालाई बोला, आमालाई।
बुढा आउनु खाना खान।
यो ए निसो यहाँ भयो। आयो मरे नि आमा। यो यति राख लु, यहाँ छ 12,000 छ, त्यो राख। यो चाहिँ यति म राख्छु। यो यही खुजुरा 500का छन्। लु 500 जति तिमी राख लु। यो पनि यो आइया यो खुजुरा म राख्छु। 100का 50का मात्रै छन्, त्यो राख। अच्छा सरक कसैलाई नदिएको सुरुक्क राख।
मलाई 1000 दिए भए हुन्थ्यो नि बा।
ए तँलाई पनि आश लाग्छ पोट खेल्न जाउँला भन्दोस्। त अनुहार हेर्दा पनि किन म त के गर्नु र। यो ए त्यो सरक्क पैसा राख, पछि चाहिन्छ, के पर्छ कसो पर्छ। त्यो डाकालाई पनि खाना खान बोलाउ लु। आइया थोरै एकै घाँस पस्क है बुहारी, मलाई एकै घाँस, एकै घाँस पस्क।
हाम्रो बाउ
काम गर्दा गर्दै यति राति भइसक्यो। अब पहिलाको हजुरआमाको त 3 महिनाको गर्भमा छ भनेको मात्रै सुनेको थियो, अहिले आएर त चन्द्रकला दिदी पो रहेछ। छोरी भन्ने सुन्छु, कतै कतै भनेको सुन्छु। अब यतिखेर घर गएर पकाएर खानुपर्ने बेलामा यहाँ आएर बुझ्नु परेछ। होइन, हाम्रो हजुरबा त साँच्चीकै चन्द्रकला दिदीको बाउ नै हो र? एकचोटि गएर बुझ्नै पर्यो, सुतिसक्नु भएको हो कि? यता त अब ढोकासोका बन्द रहेछ, बुझ्नै पर्यो गएर। हजुरबा, हजुरआमा, काकी
होइ होइ होइ, यसको आयु त थोरै लामो छैन नि कठैभरि।
कता हुनुहुन्छ?
कुरा गर्दा गर्दै आइपुग्यो।
भित्रै छौँ, भित्रै
आइज है भित्रै आइज,
के छिटै जानुपर्ने छ हजुरबा?
जाडो छ त बाहिर, खाना खाएर सबै यहाँ गफ गरेर बसेका छौँ।
आइज न, आइज भित्र आइज। क्या
आइज लु
आइज न आइज, हामी सबै यहीँ छौँ नि भने
क्या ढोकैबाट फर्किन आँट्यो त भने।
अघि
अनि रात परिसक्यो, के गर्नुभएको हो भनेर यसो
बस बस।
रात पऱ्यो यतै बसे नि भइहाल्यो त आज।
हेर्नलाई आएको।
रात पर यहाँ घर छैन बस्नलाई, सुत्ने ठाउँ छैन, खाए भइगयो नि।
त्यही भएर त।
होइन, घरै जानुपर्छ काका।
होइन, किन यहाँ आउनै नआउने हो र?
आउन त हुने हो कि हजुरआमा, अब रात परिसक्यो, आज काम पनि ढिलो भयो, अब के गर्नु, काम गर्दा गर्दा अर्का
कि त आउनै हुनु थिएन। अब आइसकेपछि दैलाबाट के फर्केर जानु त? यसो भित्र पस्न पर्यो, दुईटा कुरा त गरेर जानु पर्यो।
त्यही त, त्यो त हो कि हजुरआमा, अब के गर्नु, अब तपाईँहरू के
हामीले त खाना पनि खाइसक्यौँ, अब तँलाई एक्लै छेस्, घरमा दाइ आएको छैनन् होला, अब उता गएका पोखरातिर, अलिकति खाएर जाने यतैतिर।
होइन काकी पकाउने सुर थियो अब।
तँ पनि एक्लै मान्छे, आज कामबाट पनि ढिलो आइछेस्, कतिखेर बनाएर पकाएर खान्छेस्। तेरो घरको ताने तुने देखेकै हो मैले, कति थोक पालेकै छेस्, भौतिक पौरखी गरेर गरेकै छेस्। यसो काकीले आमाले हजुरआमाले के बनाएको छ त्यो खाएर जान, आज यसो मिठो मसिनो बनाएका पनि छन्। त अर्को कुरो फेरि आज भत्ता थाप्न गएको थिएँ, तँलाई यसो चुरा ल्याइदिएको पनि छु अहिले।
आइज आइज, यहाँनिर बस्न आइज।
यहीँ हुन्थ्यो काकी,
हजुर आमा, हजुर आमा,
बाबु यहाँ छु।
आइज न आइज,
आज त हाम्रो
हजुरआमाले दिन्छन्, लाएर जा,
बाउ छोरी जानुभएको 2 दिन भएर चुरा
झोलै लैजा, झोलै लैजा।
किन यहीँ छँदैछ त काकी, किन चुरै लाउनु पर्ने भन्ने छ र?
ल्याइदिए। अब ला न त ला, के
ए
ल्याइदिएको कुरा लाए भइगयो नि हो, कति ठुली मान्छे भएको, दिएको कुरा त जे पनि हात थापेर लगाइहाल्नु।
सधैँभरि खाइरहेको लगाइरहेको त हो नि हजुरआमा। अब यसरी चुरा ल्याइदिनु भएछ म त कति खुसी हुन्छु नि। अब के गर्नु, यति राति राति किन आएको भन् ठान्नुहुन्छ होला। म त एउटा कुरा सुनेर हो कि होइन भनेर सोध्नलाई आएको क्या।
के कुरा हो फेरि, के कुरा हो?
के कुरा हुनु नि, अब हिजो अस्तिसम्म त अब चन्द्रकला दिदी दिदी मात्रै हो, दिदी हो खोइ को भन्दा हुनुहुन्थ्यो। आज त फेरि हजुरबाको छोरी हो भन्ने कुरा सुनेर अनि म त हो कि होइन भनेर सोध्नलाई आएको हो के।
खै सोध तेरो बा हजुरबाउलाई नभए।
कति छिटो छुन्छेस् तेरो त के कान त हो, यसले थाहा पाइहाल्छ क्या सबै कुरा,
यसलाई चासो चाहिन्छ, यसलाई धेरै चासो चाहिन्छ फेरि।
यसलाई त
चाहिनु परेर त।
कागले अघि खबर पुऱ्याइदिन्छ यसलाई त, अनि सबै कुरा सुन्छ यसले त।
खै हजुरबाले छोरी भन्छन् कि भन्दैनन् कि सोध्न राम्रो छ,
हजुरबा,
हेर्नु फेरि आमा
हामीले भन्नुभन्दा पनि
ए हजुरबा, साँच्चीकै तपाईँको छोरी हो र?
अब तैँले जे सुनिस् त्यही सही कुरा हो, अरू प्रश्न नगर, जे सुनिस् त्यो सही कुरा हो। अब यसलाई खाना के दिन्छौ अब दिया यति उब्रेको छ कि छैन हामीले खाएको, दिया खाओस्,
ए म त
छ क्या, छ दिम्ला
जे कुरा सुनिस् त्यही हो।
ए
अब मुख लुकाएर कुरा छैन। आमालाई चाहिँ सोध हो होइन, काकीलाई सोध हो,
मलाई के थाहा हुन्छ।
फेरि आमा फेरि
काकालाई सोध, कुरो त्यही हो।
म भन्छु म
भन्नु नि त काका।
अब म त धेरै खुसी भएको छु, गदगद। मेरो बहिनी रहेछ घरमा, बहिनी भित्री समय परिस्थिति जे जेले ल्याए पनि बहिनी ल्याइयो।
ए म पनि त कति खुसी नि त, मेरो पनि त दिदी थिएन। ओहो म पनि त अब हिजो अस्ति त कहिलेकाहीँ झगडा पनि पर्यो है। ओहो हजुरबाले अब 3 महिनाको गर्भ बोकेर गएको थियो, तिम्रो हजुरआमाले पहिलाको हजुरआमाले भनेर भन्दा हुनुहुन्थ्यो।
के हुँदैन,
अहिले त झन् अनि कहाँ खोज्ने के गर्ने,
हामीलाई कसरी पत्ता लाउने कहाँ खोज्ने भएको थियो है।
अनि हामी कति टेन्सन भएको थियो, कति लु अब खोजौँ भनेर हजुरबालाई पनि कति सम्झाएको थियो। अहिले त लास्ट टाइम त तपाईँ नै हुनुहुँदो रहेछ, कति खुसी भयो त नि। म पनि त नि त्यही सोध्नलाई मात्रै आएको हो कि होइन भनेर कतै कतै त्यहाँ
त्यति थाहा पाउन पनि कति दिन लाग्यो। हाम्री आमा त्यस्तै, बाउ त्यस्तै, भन्दै नभन्ने।
हो।
आज आएर चाहिँ ठ्याक्क थाहा भयो हाम्रो घरमा बहिनी भित्री। म त कति खुसी कति खुसी।
म पनि धेरै खुसी छु। निर्मला आमाको कारणले गर्दा आज सबै परिवार भेटेर धेरै नै खुसी छु। सधैँभरि यसै गरी खुसी रहन पाइयोस्, मेरो पनि यही कामना छ।
अब त्यही त हो नि दिदी। अब मैले के भन्ने हो र हजुरबा, दिदी भन्ने हो कि के भन्ने हो?
अब जेसुकै भन्, जे मन लाग्छ त्यही भन्।
दिदी त भन्ने हो नि, के भन्ने त अनि?
फुपू भन्ने नि, फुपू दिदी।
अब काका भन्छस् भने काकाको बुइनलाई के पर्छ त?
अब मलाई त के सहनु गर्न जानेको छ र? अब हजुरबा हजुरआमा काकाले काकीले पो भन्नु पर्यो त अनि।
दिदी नै भन्नुपर्छ क्या।
ए दिदी नै भन्ने हो, ल नि त म दिदी नै भन्छु। अब के गर्नु र, बाटोतिर मान्छेले कुरा गरेको सुनेको भएर हतार हतार काम सकेर आज झन् छिटो जानुपर्छ भनेर झन् भनेको त साउनीले त यो पनि गर त्यो पनि गर भनेर मलाई त अल्झाएर राखेर ढिलो भयो अनि दौडेर आएको। अब म खानासाना केही पनि खाँदिनँ, यो खुसीको कुरामा घरमै गएर खाना पकाएर खान्छु म।
ल ल आइज आइज, अब कति धपेडी गर्छस् यस बेला गएर कहिले पकाएर खान्छस् एकजनालाई, म पस्किदिइहाल्छु नि।
भो भो काकी, काकी भो भो, बिहानको भात छ, अब यताउति गरेर भुटेर भए पनि अलिकति तरकारी पनि छ, गुन्द्रुक पकाएको थियो त्यो पनि छ, त्यही खाउँला। अहिले जानलाई चाहिँ ढिलो भयो, रात पर्यो। ल म अब खुसी लाएँ, सबैजना खुसी भएर बस्नु होला, अहिले जान्छु म है त दिदी। अब त आइहाल्छु नि, काम यहीँ हो, म त बिहान बेलुका जहिले खाने पनि यहीँ हो, अनि आइपुगिहाल्छु नि म।
ल ल आउँदै गर है। होस् भाउजू, उसलाई राति पनि हुन्छ नि त।
ल काका,
ल ल छोरी ल
ल त ल, अब खान्न भयो, अब घरमै छ भनेपछि किन खेर फाल्ने हो र घरको पनि। ल त अब म त के भन्ने हो र भने
अँ त्यही त हो नि।
यत्रो यहाँ बुढापाकाले भनेको तँलाई लाग्दैन है?
लु हजुरआमा
यसो मिठो मसिनो पकाएको छ एक गाँस खाएर जा भनेको, कुखुरा काटेको छ, खाएर जा न एक गाँस तातो झोल, त्यो भनेर भनेको त।
होस् के हजुरबा, मलाई अहिले रात पर्छ, बाटोमा डराउनु पर्छ नि त, एक्लै जानुपर्छ।
अब जान्छ नै भने पठाइदेऊ न त, जाओस्, उहीँ भात छ भनिरहेको थिएँ, डोडा फिर्का हालेर एउटा बटुका पठाइदेऊ, उतै लगेर खान्छे।
त्यसै गर्नु पर्यो।
ल अब म पनि जान्छु ल हजुरआमा हजुरबा, लु काका,
ल ल आउँदै
ल ल
ल दिदी जान्छु है त।
ल राम्ररी जा है,
आउँदै गर है चारचोटि।
हस् हस् काका। ल मलाई पनि रात पर्यो।
रात परिसक्यो।
ओइ तेरो त ठुलो हात छ नि, घपलाक्कै नहाल्दै मलाई बिहान यसो तताएर खान्छु भातसँग।
फेरि अर्को ताले कुखुरा कहिले काट्छौ काट्छौ सबै दोडा फिर्का हाल्दै ती एक मुठी झोला हाल्दै भयो त्यति पक्कै एउटा प्लास्टिक।
ल ल ल ल ल ल त म गर्छु के बा, गर्छु के।
खै नातिनी निक्लिहालिस, यहाँ तरकारी ठिक पारेर लिएर जा, यहाँ पक् एकछिन।
हजुर लट्ठी पनि छैन लड्ला के हजुरबा?
आयो
होइन के गर्नु लाउनु भयो?
पक्न यहाँ भित्र दिउँ भने अघिदेखि दिन मन लाग्यो, मौकै परेन। भित्र दिउँ भने सबैले देख्छन् ला, यो 500 रुपियाँ यसो के खान मन लाग्छ खा, ल्याएर मिठो मसिनो बनाएर खा।
भयो कि हजुरबा यी छुरा पनि अनि राख्नु हजुरबाहरूले एउटा
चाल्छ नि।
राख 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 राख, लु लिएर जा, लैजा
ल ल अलिकति तरकारी तातो तातो छ ल।
नलान्थ्यो नि काकी।
है मासु भएर दिए क्या, अरू भए भएदेखि त तेरै घर थियो नि।
लैजा लैजा।
लैजा क्या तातो छ।
हजुर बाउ छोरा पो यसो दया पलाउँछ दिन्छु, अरूले दिन्छन् तँलाई। लु लिएर जा, लु राम्रोसँग जा,
ल ल त्यस भए त रात पऱ्यो, म जान्छु, आउँछु नि म, किन
ल आउँदै गर है,
लु लु जा जा जा।
आउँदिनँ।
अहिले
लु जान्छु ल, अहिले कुकुर आउँछ। हस् हस् ल हस्।
कुकुरले लगेर चल अहिले।
रात परिसक्यो।
यो ठाउँमा त पुड्का पुड्की मान्छे बोरा बोक्ने त देख्ने हुँदैन कुकुरले, झाम्लाङ झुम्लुङ त हिँड्नै हुँदैन यो ठाउँमा। ए मलाई खा खा भन्छन्, मेरो छोरीलाई नखुवाइकन म कहाँ खान्छु, मेरो घाँटीबाट निलिँदैन। ए यो छोरी
बा के लिएर आउनु भएको?
यति खाना खाऊ बाबा तिमी, लु
म खाइहाल्थेँ त अहिले। अनि तपाईँले खानुभयो?
मैले खाएको छैन, तिमी खाऊ अनि म खान्छु। आमाले गर्दैछ।
म खाइहाल्थेँ त बा।
लु लु यति खाऊ, तिमीले खाएपछि तिमीले खाए म अगाउँछु। तिम्रो हात खुट्टा छैन भनेर त मैले खुवाइदिन खोजेको कहाँ हो र छोरी?
बा म आफै खान्छु, तपाईँ पनि खानु न, भोक लाग्यो होला।
तिम्रो खान्छौ नि छोरी, तिमी खान्छौ नि, तिम्रो हात खुट्टा छैन चल्दैन भनेर मैले कहाँ खुवाइदिएको र? तिमी जन्मिँदा मैले न तिम्रो नरन गर्न पाएँ, न तिमीलाई स्याहार सुसार गर्न पाएँ, न यसरी केही कहिले केही न लिटो जाउलो खुवाइदिन पाएँ छोरी। त्यही कारणले त्यतिखेरको सम्झनाले मैले तिमीलाई खुवाइरहेको छु।
भयो क्या बा?
बाबाले जे भन्छु कहिले गल्ती बोल्दिनँ, मैले जे भन्छु त्यही मान, खाइदेऊ यति, तिमीले खाइदेऊ भने म अगाउँछु छोरी, खाऊ। के गर्नु, उतिखेरको त अनुहार आमाको झलझल आएको छ नि, तरुनी बरुनी थिए, अहिले त पो बुढी भई कस्ती भई, छाला साला सोरिएर मुख पनि यता पुगिसक्यो होला, के थाहा। त्यतिखेरको झलझल त अहिले आमा छोरीको अनुहार ठ्याक्कै उस्तै छ।
अरूले नि त्यस्तै भन्नुहुन्छ बा मलाई।
आमा छोरीको अनुहार काटेकुटी एउटै, काटेकुटी एउटै। यी कुराहरू कहिले त कान्छी आमालाई नभन्नु, जति कुरा छ बाबु छोरीको मनमा छापछुप राखौँला। अलि मुखाले छे तर मन कि धेरै सफा छे।
म खान्छु क्या बा, तपाईँ खानु जानु न।
खाऊ छोरी, यति खाइदेऊ, तिमी खायो भने म अगाउँछु।
बा मलाई पनि त रहर थियो नि, म सानी हुँदा मेरो बाले यसै गरेर भात खुवाइदिनु भएको भए। कति कुरा याद आइरहेको छ मलाई सानोको, कति दुःखले हुर्केँ म। मलाई बाले आज भात खुवाइदिँदा म पनि कति अभागी भनौँ कि भाग्यमानी भनौँ। सानी हुँदा काखामा राखेर यसरी भात खुवाउनुहुन्थ्यो होला है, सँगै भएको भए।
तिमी यतिकै ठुली भइसक्यौ, तर मेरो नजरमा तिमी सानी छौ छोरी, सानी नै देख्छु म त, जहिले तहिले सानै देख्छु। लु खाऊ, नरोइकन खाऊ, यति खाइसक,
भयो मलाई पुग्यो बा।
खाऊ, यति खाऊ। के गर्छ त अब, हाम्रो भाग कर्म यस्तै रहेछ। जसरी भए पनि जे गरी भए पनि मेरी छोरीलाई तिमी हुन्छ मात्रै भन, तिमीलाई म अघि पनि मैले भने हुन्छ मात्रै भन, म मेरी छोरीलाई यो आँगन पोलेर झैँ झैँ बाजा लगाएर बिहा गरेर म पठाउँछु।
सानामा अरूका बा आमाले यसरी भात खुवाउँदा म ठुलो ठुलो हेरेर बस्थेँ, कति मेरो बालाई म सम्झिन्थेँ। तर आज बाले खुवाउँदा मलाई बचपन याद आयो।
लु नर, लु नर, लु यति खाऊ। म यति खायो भने मलाई खुसी लाग्छ।
पुग्यो क्या बा, भयो
लु यति खाइदेऊ,
मलाई, भयो।
लु यो
खान्न बा, खान्न पुग्यो मलाई, खान्न बा,
खाऊ न, यति खाऊ। को खाइ को खाइ को खाइ को खाइ नानी आम्मा। ल यति खाइसक त, यति खाइसकेपछि मलाई पनि ढुक्क हुन्छ।
भयो क्या बा।
खोइ म पानी ल्याइदिन्छु। आया आयो मरिगएँ नि, एकछिन धेरै बेर बस्न सक्ने ढाड दुखेर।
यति माया गर्ने मेरो बा मदेखि टाढा हुँदा मलाई कस्तो भएको थियो होला।
मेरो बाले यसरी भात खुवाउनु हुँदो रहेछ।
आया आया, लु लु लु, रुने काम गर्दैन गर, रुने काम गर्दैन। सर्कै क्या तालुमा